दर्शकवृन्द, हामी यस च्यानल मार्फत तपाईहरुलाई विभिन्न किसिमका जानकारी दिइरहँदा पछिल्लो जानकारी अनुसार पाँचथरमा निकै नै ठूलो घटना घटेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको घर परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकोहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इच्छा शेर्मा, 13 वर्षीय युवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते भएकी छिन्। मध्यरातमा भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोलीले बिहान 6 बजे प्रहरी टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेको प्रहरीले पुष्टि गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ र प्रहरी चौकीबाट घटनास्थल पुग्न लगभग 1.5 घण्टाको बाटो रहेको पनि प्रहरीले जनाएका छन् र यति बेला प्रहरी घटनास्थलमा पुगिसकेको पछिल्लो जानकारी प्राप्त भइसकेको छ। दर्शकवृन्द, हामी यस च्यानल मार्फत तपाईहरुलाई विभिन्न किसिमका जानकारी दिइरहँदा पछिल्लो जानकारी अनुसार पाँचथरमा निकै नै ठूलो घटना घटेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको घर परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकोहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इच्छा शेर्मा, 13 वर्षीय युवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते भएकी छिन्। मध्यरातमा भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोलीले बिहान 6 बजे प्रहरी टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेको प्रहरीले पुष्टि गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ र प्रहरी चौकीबाट घटनास्थल पुग्न लगभग 1.5 घण्टाको बाटो रहेको पनि प्रहरीले जनाएका छन् र यति बेला प्रहरी घटनास्थलमा पुगिसकेको पछिल्लो जानकारी प्राप्त भइसकेको छ।
दर्शकवृन्द, हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न किसिमका जानकारी दिइरहँदा पछिल्लो जानकारी अनुसार पाँचथरमा निकै नै ठूलो घटना घटेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको घर परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकोहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इच्छा शेर्मा, 13 वर्षीय युवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते भएकी छिन्। मध्यरातमा भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोलीले बिहान 6 बजे प्रहरी टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेको प्रहरीले पुष्टि गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ र प्रहरी चौकीबाट घटनास्थल पुग्न लगभग 1.5 घण्टाको बाटो रहेको पनि प्रहरीले जनाएका छन् र यति बेला प्रहरी घटनास्थलमा पुगिसकेको पछिल्लो जानकारी प्राप्त भइसकेको छ। दर्शकवृन्द, हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न किसिमका जानकारी दिइरहँदा पछिल्लो जानकारी अनुसार पाँचथरमा निकै नै ठूलो घटना घटेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको घर परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकोहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इच्छा शेर्मा, 13 वर्षीय युवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते भएकी छिन्। मध्यरातमा भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोलीले बिहान 6 बजे प्रहरी टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेको प्रहरीले पुष्टि गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ र प्रहरी चौकीबाट घटनास्थल पुग्न लगभग 1.5 घण्टाको बाटो रहेको पनि प्रहरीले जनाएका छन् र यति बेला प्रहरी घटनास्थलमा पुगिसकेको पछिल्लो जानकारी प्राप्त भइसकेको छ। दर्शकवृन्द, हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न किसिमका जानकारी दिइरहँदा पछिल्लो जानकारी अनुसार पाँचथरमा निकै नै ठूलो घटना घटेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ।
घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको घर परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विवश अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकोहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इच्छा शेर्मा, 13 वर्षीय युवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती 12 वर्षीय आशिका खजुम लिम्बूको विवश हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते भएकी छिन्। मध्यरातमा भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोलीले बिहान 6 बजे प्रहरी टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेको प्रहरीले पुष्टि गरेको जानकारी दिएको छ। जिल्ला प्रहरी पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभएको छ भने इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ र प्रहरी चौकीबाट घटनास्थल पुग्न लगभग 1.5 घण्टाको बाटो रहेको पनि प्रहरीले जनाएका छन् र यति बेला प्रहरी घटनास्थलमा पुगिसकेको पछिल्लो जानकारी प्राप्त भइसकेको छ।